तपाईँको दाईद्वारा तपाईँ बिरामी भएर अचेत अवस्थामा अस्पतालको बेडमा लडिरहँदा तपाईँको श्रीमतीमाथि नै गिद्धे नजर तपाईँको दाईले लगाउनु भयो।
हजुर, म आफै पीडित छु, पीडामाथि पीडा अझ नथपिदिनु होला। दुःख लाग्यो, मेरो दाइ भएर पनि त्यस्तो गर्नुभयो उहाँले, दाइ भन्ने लायकको पनि मैले मानेन। बुढीसँग कुरा गर्ने, अब जिस्किने त्यस्तो टाइपको चाहिँ नि गर्ने, त्यो मलाई मन परिरहेको थिएन पहिला पनि। राति राति फोन गर्ने 2 बजे, 10 बजे 9 बजीतिर कुरा गरिसकेपछि त सिद्धिँदै हाल्यो थियो। राति फेरि 2 बजेतिर दब्लाएर धेरै डर देखाउने, अब धम्की दिने, ललाइ फकाइ गर्ने। तर चाहिँ नि अब मेरो श्रीमती चाहिँ तर्केको रहेछ सकेसम्म। मलाई रुन मन लाग्छ, दुःख लाग्छ। म यस्तो भएको बेला सहयोग गर्नुपर्ने ठाउँमा उल्टै उल्टै चाहिँ नि झन् पीडा थपिदिने, सताउने, घर व्यवहार बिगार्न थाल्ने। अब अन्त सम्झाउनु पर्ने हो नि त, भाइलाई राम्रोसँग हेरेर बस भन्न पर्ने ठाउँमा झन् उल्टै चाहिँ घरबार बिगार्न खोज्ने। अब श्रीमतीलाई खोज्ने, नम्बर चाहियो, अर्को चाहिँ अनलाइनमा आउनु, त्यो नम्बर दिनु। मैले बिग्रेको छ त्यो मोबाइल भन्दा पनि सुख पाएन, त्यो हुन्छ मिल्छ देखिन्छ सबै कुरा भन्ने टाइपको त्यस्तो कुराहरू गर्ने। अब श्रीमतीसँग धेरै कुरा गर्ने।
स्वागत छ यहाँ दुवैजनालाई।
हुन्छ, धन्यवाद।
के छ हालखबर?
ठिकै छ भन्नाले अब राम्रै छ।
ठिकै ठिकै छ। काठमाडौँ कहिले आउनुभएको?
धन्यवाद। हिजो बिहान।
उपचारको लागि हो?
हजुर।
के हुँदैछ आजभोलि घरतिर? तपाईँको उपचार, तपाईँको स्वास्थ्य स्थिति कस्तो भइरहेछ?
अब यो सुत्न अलि अप्ठ्यारो भइरहेको छ यो गालाले गर्दाखेरि, त्यसको लागि चाहिँ चेकअपको लागि आएको, डाक्टर साहबले बोलाउनु भएको थियो।
यो मासु हाल्ने, तपाईँको अनुहार बनाउने, नाक बनाउने कुराहरू भइरहेको थियो, के भइरहेछ?
हजुर, यो जारी छ यो कुराहरू, अब डाक्टरले चाहिँ नि अब गरिरहनु भएको छ, फलो गर्नु भएको छ।
फलोअप गरिरहनु भएको छ।
हजुर,
दिदीलाई सोध्न चाहन्छु, कसरी बितिरहेका छन् दिनहरू आजभोलि?
ठिकै भन्नु पर्यो। अनि के अरे दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा भएर पनि सहयोग अनि सहायता अनि माया गरिराख्नु भएको छ। हाम्रो भिडियो हेरेर फोन गरिराख्नु भएको छ, थोरै थोरै सहयोग गर्नुभएको छ।
अलिक ठुलो स्वरले बोलिदिनु पऱ्यो है त। जस्तै कति जति लाग्छ अरे खर्च, के भन्नुभयो डाक्टरले?
त्यो खर्चको त बारेमा त उहाँहरूले भन्नु भएन।
भन्नुभएको छैन?
हजुर।
जे होस्, अहिले कतिको गाह्रो भएको छ तपाईँलाई स्वास्थ्य, सास फेर्न नाक नहुँदाखेरि अलिकति पाइपबाट कसरी भइरहेछ त्यो म्यानेजमेन्ट?
पाइप गाह्रो भइरहेछ, अब पाइप हाल्यो भित्रै जान्छ, पस्छ, अब त्यो सिगान फाल्ने ठाउँ छैन, कहिले फुत्तै झरिजान्छ बाहिरै, कहिले भित्रै पस्छ, अप्ठ्यारो भइरहेछ। अहिले पनि भित्र पसिरहेको छ।
पछिल्लो समय सहयोग सँगसँगै कतिपय कुराहरू राम्रा पनि आए, कतिपय तपाईँहरूलाई गरेका व्यवहारहरू, तपाईँको आफन्तैबाट गरेका दुर्व्यवहारहरूदेखिबाट धेरै कुराहरू मिडियामा आइसकेका छन्। पछिल्लो समय के भइरहेछ म दिदीलाई सोध्न चाहन्छु थोरै।
ठिकै नै छ भन्नु पर्ला। अनि जुन यो भिडियो हाल्यो नि, जुन नराम्रो रूपले हेरेको भनेर, अनि त्यो भिडियो हाल्दाखेरि अब विदेशबाट दुई तिनजनाले अब फोन गरेर अनि मेरो नम्बरहरू माग्ने अनि भिडियो कल गरेर हेर्छु भन्ने गरिरहेको छ।
अलिक ठुलो हो।
त्यस्तो नगर्नु होला भनेर भन्न चाहन्छु।
तपाईँलाई फोन गरेर तपाईँलाई हेर्न चाहन्छन् मान्छे।
हजुर, मेरो श्रीमानको नम्बरमा फोन गरेर खालि मलाई खोज्ने अनि केही भन्नु छ भने सहयोग अनि केही भन्नु छ भने मेरो श्रीमानलाई भने नि हुन्छ, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
शिवदाई के भन्नुहुन्छ, पछिल्लो समय अलि तपाईँलाई अलिकति डर पनि लाग्न थाल्यो जस्तो मलाई लाग्छ। कतै चाहिँ तपाईँलाई सहयोग हुने त आफ्नो एउटा पाटो छँदैछ, त्यो बाहेक नराम्रो नियति भएका मान्छेहरू पनि यो समाजमा छन्, यो देशमा छन् पनि होइन। तिनले गर्दाखेरि घर व्यवहारै, घर परिवारलाई नै अलिकति समस्या भएको अथवा अलिकति घर बिग्रिने डर, त्यस्तो खालको के लाग्छ तपाईँलाई?
अब मेरो आफ्नै दाइ रहेछ चाहिँ दाइले चाहिँ यस्तो अब पहिला म हस्पिटलमा हुँदा त्यो नेगेटिभ पाराले चाहिँ अब हेर्नु भएको रहेछ। अब त्यस्तो नगर्नु होला अबको दिनहरूमा, किनभने म आफै पीडित छु, पीडामाथि पीडा अझ नथपिदिनु होला, नसताउनु होला मलाई, अब त्यो तरिकाले चाहिँ नहेरिदिनु होला मेरो श्रीमतीको लागि। मैले तपाईँहरूलाई सोचेकै थिएन तपाईँ यस्तो हुनुहुन्छ भन्ने, तर ठिकै छ, अब त्यस्तो चाहिँ व्यवहार नगरिदिनु होला।
कस्तो हुन्थ्यो तपाईँहरूको पहिला चाहिँ? तपाईँ बिरामी हुनुभन्दा अगाडि चाहिँ दाजुभाइको सम्बन्ध कस्तो थियो?
दाजुभाइ सम्बन्ध राम्रो थियो, एक आपसमा अब बोली हाँसी, अब दुःख सुखमा साथ दिने, जब म यस्तो भइसकेपछि त उसले अलि मौका छोप्ने टाइपको त्यस्तो चाहिँ गर्न खोज्नु भएको रहेछ। पछि म निको भएपछि अब श्रीमतीले सबै कुरा भन्यो, म दुःख लाग्यो, मेरो दाइ भएर पनि त्यस्तो गर्नुभयो उहाँले, दाइ भन्ने लायकको पनि मैले मानेन।
भनेपछि तपाईँको दाईद्वारा तपाईँ बिरामी भएर अचेत अवस्थामा अस्पतालको बेडमा लडिरहँदा तपाईँको श्रीमतीमाथि नै गिद्धे नजर तपाईँको दाईले लगाउनु भयो।
हजुर,
के भन्नुभयो तपाईँले त्यो कुरा जुन दिन तपाईँले थाहा पाउनुभयो, दाईलाई कराउनु भएन, थर्काउनु भएन अथवा गाली गर्नु भएन?
मैले गरेको छैन, किनभने उहाँ त्यति चाहिँ मसँग भेट पनि हुनुभएको छैन, त्यसपछि चाहिँ फोन पनि त्यति गर्नुभएको छैन। अब गरिहाल्यो भने पनि अब बुढीसँग कुरा गर्ने, अब जिस्किने त्यस्तो टाइपको चाहिँ नि गर्ने, त्यो मलाई मन परिरहेको थिएन पहिला पनि।
उसले फोन गरेर चाहिँ तपाईँको श्रीमतीसँग जिस्किने गर्ने गरेको चाहिँ थाहा पाउनु भएको थियो?
हजुर, एकपल्ट फेरि त्यो इमो पनि ब्लकमा राखेको छ मेरो श्रीमतीले, तर कताबाट थाहा पाएर फेरि त्यो फोन गर्न थालेर रहेछ अहिले अस्ति ताका।
कहिले यो मिडियामा आइसकेपछि कि पछि?
अलि
अलिक पहिले मिडियामा नआउँदा
पहिला ब्लकमा राखिदियो। ब्लकमा राखिसकेपछि ऊ चाहिँ नि अहिले सम्पर्कमा छैन। जुन चाहिँ नि अहिले भिडियोमा चाहिँ नि अब श्रीमतीले चाहिँ त्यसरी कुरा राखिसकेपछि मोबाइल बिग्रेछ भन्दा पनि सुख नपाउने, अब अनलाइनमा चाहिँ नि आउनु पर्यो, बुढीको नम्बर चाहियो मलाई, भाउजूको नम्बर दिनुहोस् भनेर चाहिँ नि मसँग पनि भन्ने होइन, त्यस्तो कुराहरू गर्ने। अब राति राति फोन गर्ने 2 बजे, अब 10 बजे 9 बजीतिर कुरा गरिसकेपछि त सिद्धि त हालेको थियो, राति फेरि 2 बजेतिर दब्लाएर भाउजूलाई फोन दिनुहोस् उहाँसँग कुरा गर्छु म भनेर चाहिँ भन्ने। उहाँ चाहिँ नि खोइ लास्टमा 50 नम्बर छ भन्नुभएको थियो, त्यस्तो चाहिँ नगरिदिनु होला।
पक्कै पनि एउटा एकदमै धेरै दुःख लाग्छ होला तपाईँलाई पनि होइन? बिरामी अवस्थामा यस्तो अवस्थामा झन् सहयोग गर्नुपर्ने, सपोर्ट गर्ने ठाउँमा भाइ बुहारी यस्तो अवस्थामा भइरहँदाखेरि चाहिँ उल्टो आफ्नै दाइले यस्तो खालको व्यवहार गर्दा पक्कै पनि चित्त दुख्छ, रुन मन पनि लाग्छ। तपाईँले बुवा मम्मीलाई यस्तो गर्यो दाइले व्यवहार किन यस्तो गरेको भनेर थर्काउने गर्ने अथवा गाउँमा गुहार माग्ने त्यस्तो केही गर्नु भएन तपाईँले?
खै मैले गरेको छैन, किनभने त्यो हस्पिटलमा म बस्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ। अब धेरै डर देखाउने, अब धम्की दिने, ललाइ फकाइ गर्ने, तर चाहिँ नि अब मेरो श्रीमती चाहिँ तर्केको रहेछ सकेसम्म होइन। उसले चाहिँ नि त्यो झ्याप्पै त उ गर्न त सकेको छैन, तैपनि एकदम एकदम चाहिँ नि यो के भन्छ दुर्व्यवहारले हेर्नु भएको रहेछ क्या उहाँले। दुर्व्यवहार नगरिदिनु होला, नहेरिदिनु होला त्यसरी। के मलाई रुन मन लाग्छ, दुःख लाग्छ, म यस्तो भएको बेला सहयोग गर्नुपर्ने ठाउँमा उल्टै उल्टै चाहिँ नि झन् पीडा थपिदिने, सताउने, घर व्यवहार बिगार्न थाल्ने। अब अन्त सम्झाउनु पर्ने हो नि त, भाइलाई राम्रोसँग हेरेर बस भन्नुपर्ने ठाउँमा झन् उल्टै चाहिँ घरबार बिगार्न खोज्ने त्यस्तो टाइपको रहेछ। मलाई पछि श्रीमतीले भनेपछि थाहा भएको।
पक्कै पनि एकदमै धेरै दुःख पाउनु भएको छ। म दिदीलाई अलिकति थोरै सोध्छु, तपाईँले पनि त अब अलिकति रियाक्ट गर्नु पर्थ्यो होला। तपाईँले पनि त्यस्तो व्यवहार गरिसकेपछि तपाईँले गालामा कुट्दा पनि पाप लाग्दैन थियो नि त। जस्तै तपाईँलाई नै नकारात्मक दृष्टिले हेरिरहेको छन् कसैले भने तपाईँले त्यसको सहनुको अलावा तपाईँले नै चाहिँ किन यस्तो भने मलाई भनेर काहीँ गएर भनिदिन सक्नुहुन्थ्यो, आफन्तलाई भन्न सक्नुहुन्थ्यो अथवा गाउँमा छरछिमेकलाई भन्न सक्नुहुन्थ्यो। किन भन्न चाहनु भएन तपाईँले यस्ता यस्ता कुरा किन लुकाउनु भयो?
त्यतिखेर त अब हस्पिटलमा जाँदाखेरि बाटोमा हो, अनि म नेपालमा पनि त्यति उहाँसँग बसेन, उहाँलाई हेर्नलाई उहाँले नै गर्नुभएको थियो, जेठाजुले गर्नुभएको थियो। अनि त्यसपछि हस्पिटल आउने क्रममा बाटोमा त्यस्तो नजरले हेरेर उहाँले भन्नुभयो। अनि त्यसपछि अब त्यस्तो हात हाल्ने त मेरो ऊ नै छैन, हिम्मतै छैन, कसैलाई नै हाल्दैन मैले हात। कल गर्नु पऱ्यो भने नि म खासै कल गर्दिनँ कसैसँग पनि, कि कल पनि गर्दिनँ। अनि उहाँले भन्नुभयो, अनि मैले भनेँ म तर्किनलाई मैले कुरा नै अरू अरू कुरै गरेर अनि तर्किएँ। अब त्यस्तो अवस्थामा अब मलाई त्यसरी भन्नुभयो, अब नभन्नु होला भन्न चाहन्छु। अनि यो जुन मैले यो कुराहरू भनेको छ, अबदेखि मेरो जेठाजुले पनि मलाई मात्रै होइन अरू कसैलाई नि नभनिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि पछिल्लो समय तपाईँको फोन नम्बर सहयोगको लागि भनेर हामीले राखिसकेपछि, युट्युबमा राखिसकेपछि धेरै त्यस्ता फोनहरू आएका छन् जुनले चाहिँ राति 1-2 बजे फोन गरेर तपाईँहरूलाई सताउनुहुन्छ, डिस्टर्ब गरिदिनुहुन्छ, अनावश्यक कुरा गर्न चाहनुहुन्छ अथवा तपाईँमाथि नकारात्मक दृष्टिकोणले मान्छेले हेर्ने मान्छेहरू धेरै छन्। कतिको आउँछ फोन, कस्तो कस्तो मान्छेको फोन आइरहेछ?
फोन अब धेरै चाहिँ राम्रैकै आएको छ के अरे, अब कता कतिले नराम्रो रूपले गर्नुभएको छ। हुन त अब हाम्रो यहाँ रात हुँदाखेरि उहाँ दिन हुन्छ होला, तर पनि फोन गरे पनि रातिमा फोन गरे पनि उहाँले राम्रो रूपले फोन गर्नुहोला भन्न चाहन्छु। त्यही नै हो। आज यो अवस्थामा आउनलाई पनि हरेक व्यक्तिहरूले हामीलाई सहायता अनि सहयोग गर्नुभएको छ। भन्नुपर्दा अब शालिग्राम दाइले अब त्यो ठाउँमा कुनैले हामीलाई यहाँसम्म ल्याएन, ल्याउन त अब थोरै अब चर्चको मान्छेहरूले पनि हामीलाई धेरै सहयोग गरेर अनि आर्थिक रूपमा हल्का अपरेसनहरू पनि भयो। अनि त्यसपछि फेरि शालिग्राम सुनार दाइले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। उहाँले हाम्रो पीडा देखेर आज तपाईँहरूलाई बोलाउनु भयो अनि आज हजुरले पनि हामीलाई हेर्नुभयो, मतलब हजुरलाई अनि शालिग्राम सुनारलाई अनि जति पनि हामीलाई सहयोग गर्नुभएको छ नि उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूकै सहयोगले यो अवस्थामा आएको छ अनि आज धेरै उपचारहरू गर्न हामी हिँड्न आइजाइ गर्नलाई पनि धेरै राहत भएको छ। उहाँलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै।
पक्कै पनि धेरै धेरै धन्यवाद। म पनि भन्न चाहन्छु जो जसले सहयोग गरिदिनु भएको छ। शिव दाई, थोरै सोध्छु म तपाईँलाई, तपाईँसँग फोन गरेर बोल्न चाहँदैनन् मान्छे?
खै फोन गर्नु मसँग बोल्नुहुन्छ धेरैजना। अस्ति जुन चाहिँ नि फोन गर्नुभएको थियो उहाँले दुबईबाट, एउटा कतारबाट भन्नुभएको थियो। उहाँले चाहिँ नि त्यति चाहिँ खोज्नु भएन कि अब श्रीमतीलाई खोज्ने नम्बर चाहियो, अर्को चाहिँ अनलाइनमा आउनु, त्यो नम्बर दिनु। मैले बिग्रेको छ त्यो मोबाइल भन्दा पनि सुख पाएन, त्यो हुन्छ मिल्छ देखिन्छ सबै कुरा भन्ने टाइपको त्यस्तो कुराहरू गर्ने। अब श्रीमतीसँग धेरै कुरा गर्ने त्यस्तो हुनुहुन्थ्यो
त्योभन्दा तपाईँले कराउनु भएन
दुईजना। मैले कराएँ, तपाईँ सहयोगको लागि फोन गर्नुहुन्छ, अब सहयोगको लागि हो भने सहयोग गर्नुहोस्, किनभने म पीडित मान्छे हो। तपाईँलाई थाहा छ, एउटा भिडियो हेरिसकेपछि मेरो कहानी दुःख पीडाहरू सबै बुझिसक्नु भएको छ। कुन नजरले चाहिँ नि हेर्नुहुन्छ भने मलाई चाहिँ फोन नगर्नु होला।
भनेर तपाईँले भन्नुभयो।
मैले त्यही भनिदिएँ।
उहाँ चाहिँ तपाईँको दाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले, जसले तपाईँको श्रीमतीलाई दुर्व्यवहार गर्नुभयो?
दाइ खै कतारमा हुनुहुन्छ क्या हो,
कतारमा हुनुहुन्छ।
साउदी हो कि कतार हो, ठ्याक्कै ठ्याक्कै थाहा भएन।
कहाँ हुनुहुन्छ? उहाँले पनि अहिले पछिल्लो समय फोन गरेर पहिला जस्तै तन गर्ने अथवा तनाव दिने अथवा चाहिँ डिस्टर्ब गर्ने, अलिकति गिद्धे नजरले हेर्ने, त्यस्तो अहिले पनि गरिरहनु भएको छ कि छैन?
अलि पहिला चाहिँ नि फोन गर्नुभएको रहेछ, श्रीमतीको मोबाइलमा फोन गर्ने। अब चाहिँ नि त्यस्तै चाहिँ नि अब धेरै जिस्किन खोज्ने गिजिन खोज्ने त्यस्तो टाइपको चाहिँ नि उसले फेरि ब्लक गरेर राखिदिएको रहेछ इमोमा, नेटमा चाहिँ नि ब्लक गरिदिएपछि अहिले ऊ सम्पर्कमा छैन,
सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न।
पक्कै पनि एकदमै धेरै भन्नु न, काटौँला ल। पक्कै पनि एकदमै दुःख पाउनुभयो, धेरै समय तपाईँले दुःखले बिताइसक्नु भएको छ। अब नआत्तिनु होला। नेपाली दर्शकहरूले तपाईँलाई सपोर्ट, सहयोग, साथ सबैले गरिरहनु भएको छ। सम्भवतः ठिक हुन्छ छिट्टै नै। तपाईँको अनुहार, तपाईँको नाक सहज रूपमा तपाईँले आँखाले संसार हेर्ने र सहयोगी मनहरूलाई हेर्ने तपाईँको सपना पुरा गर्नेछौँ। र अहिले काठमाडौँमा चाहिँ खास विद्युत प्राधिकरणसँग पनि केही कुराहरू गर्ने कुरा थियो तपाईँको। कुलमान घिसिङज्यूसँग पनि भेटेर आफ्नो दुःख पीडाहरू देखाएर कहीँबाट केही राहत आउँछ कि अथवा मैले न्याय पाउँछु कि भन्ने थियो, खास के भइरहेछ?
त्यो पछिल्लो क्रममा चाहिँ नि अब जारी छ त्यो कुराहरू। अहिले हाम्रो आदरणीय रामबहादुर थापाज्यू चाहिँ नि यो नगरको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ म गरिदिन्छु बाबु पिर नगर्नुहोस्, कुलमान घिसिङसँग कुरा गरिदिन्छु भन्नुभएको छ। अनि यही काठमाडौँको चाहिँ नि दिलबहादुर थापा पनि हुनुहुन्छ, उहाँले पनि अब भेटाइदिन्छु म जान्छु भनेर भन्नुभएको छ। केही हुन्छ कि भन्ने आशा गरेको छु, उहाँहरूले केही गरिदिनुहुन्छ कि भन्ने चाहिँ एउटा ठुलो आशा गरेको छु मैले।
पक्कै पनि एकदमै सबैले सपोर्ट गरिदिनु हुनेछ, दिललाई म सोधिसक्छु। यसै सहयोग गर्ने बहानामा ठुल्ठुला मान्छेले अथवा तपाईँकै गाउँतिर अथवा कसैले यस्तो कुदृष्टिले अहिले पछिल्लो समय हेरेका छन् कि छैनन्, त्यस्तो पनि हुन्छ नि। पछिल्लो समय ठुला मान्छेद्वारा झन् सानो मान्छेलाई थेचोमेचो गर्ने, अलिकति नकारात्मक कुराहरू गर्ने होइन, त्यस्तो छ। तपाईँलाई चाहिँ त्यस्तो खालको आश्वासन दिएर अलिकति ललाइ फकाइ गर्न खोजेको जस्तो त्यस्तो चाहिँ छ कि छैन?
छैन त्यो त छैन त्यस्तो गरेको।
छैन अहिलेसम्म। पक्कै पनि त्यस्तो यदि भयो भनेदेखि नडराइकन भन्नुहोला। हामीले गर्नुपर्ने कारबाही तपाईँ पनि अलिकति निडर भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने घर व्यवहार सबै तपाईँको थाप्लोमा परिसकेको छ। अहिले तपाईँको श्रीमान अलिकति अशक्त भइरहँदाखेरि तपाईँले नै सबै सम्हाल्न पर्ने भएकै छ। त्यो कारणले गर्दाखेरि पनि नडराउनु होला, जे छ त्यो बोलिदिनु होला।
हुने सहयोग हुँदै गर्छ। तपाईँलाई अन्याय भएको छ भने पनि हामी न्यायको खोजी गर्नेछौँ। के भन्नुहुन्छ? अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
जुन पहिला चाहिँ म यो भन्न चाहन्छु, हस्पिटलबाट आउने बित्तिकै चाहिँ नि सहयोग चाहिँ नि उहाँले गरिदिनु भएको थियो। पहिला सुरु क्रममा चाहिँ नि आदरणीय मनोज दाई र साथै सुरज दाजी र चाहिँ नि जुन मण्डली परिवार चाहिँ नि त्यो चर्चबाट पनि मैले ठुलो सहयोग पाएको छु, राहत पाएको छु।
कार्यक्रमहरू
त्यो घर घरै मागिदिनु भयो क्या उहाँहरूले। त्यो भिमात बजारमा चाहिँ नि कतिवटा घर चाहिँ डुल्नुभयो, झोला लिएर मागेर उहाँले चाहिँ 60,000 रुपियाँ चाहिँ रकम जुटाइदिनु भयो र मेरो दुईवटा अपरेसन चाहिँ नि भयो त्यो पैसाले। उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो यहाँसम्म चाहिँ नि वातावरण मिलाइदिनु हुने शालिग्राम दाई, उहाँ आदरणीय शालिग्राम दाईलाई एकदमै उहाँलाई धन्यवाद हृदयदेखि नै। र तपाईँ मधुजीलाई, तपाईँलाई त म कसरी सम्बोधन गरौँ, तपाईँको गुण कहिल्यै बिर्सिन सक्दैन है, ठुलो गुण लगाउनु भएको छ।
प्रशंसा गरेर साध्य
तपाईँलाई
भन्नु नि।
के भन्नु खोज्नु भयो?
भन्नुपर्दा त अब मधु दाइको झन् प्रशंसा गरेर साध्य नै छैन। उहाँले धेरै दुखी असहायहरूलाई धेरै भिडियोहरूमा ल्याएर भाइरल गरेर धेरै सहयोग गर्नुभएको छ। उहाँलाई मैले एकदम हृदयदेखि नै धन्यवाद भन्दछु।
आउने देश विदेशमा हुने अहिले जुन हामीलाई अहिले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ।
पक्कै पनि नआत्तिनु होला। यो सबै हामी त एउटा माध्यम बनेर आइदिएका छौँ। सबै तपाईँहरूलाई ठिक हुनुमा नेपाली दर्शकहरूको माया, सद्भाव, प्रेम, सपोर्ट साथ नेपाली दर्शकहरूलाई जान्छ। उहाँहरू नै हो तपाईँको यो घाउमा मलम लगाउने एउटा बाटो, एउटा त्यो ठाउँ त पक्कै पनि हामी बनेका छौँ। तर सबै नेपालीहरूलाई सपोर्ट गर्नुभएको छ। धेरैजनाको बिरामीको भिडियो हालिरहेका छौँ, सबैले सपोर्ट र सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो जसले सहयोग गरिदिनु भएको छ, जो जसलाई सहयोग गर्न मन लागेको छ, आर्थिक रूपमा छैन भने पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँलाई पनि नआत्तिनु होला। तपाईँहरू पनि एउटा त्यो कुनाबाट हिजो गएको, हिजो जाँदाखेरि तपाईँहरूले बोलेको आवाज अनि आज बोलेको आवाज अलिक फरक पाउँछु। किनभने तपाईँ अलिकति केही न केही तपाईँको अनुहारमा खुसी छाएको जस्तो देख्छु। भलै रूप त्यही छ, तर नेपालीको सपोर्ट साथ मलाई पनि कस्तो माया गर्नुहुँदो रहेछ है भन्ने तपाईँमा एक किसिमको भाव छ। त्यो कारणले टेन्सन नलिनु होला, उपचार हुन्छ, नआत्तिनु होला। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
Thank you, thank you.
धन्यवाद।